जय नेपाल। फेरि पनि स्वागत छ तपाईहरुलाई आजको मेरो नयाँ यस भिडियोमा। धेरैजना साथीहरूले मेरो भिडियोहरुमा कमेन्ट गरिरहेको छ कि अब नेपाल प्रहरी जवानको अन्तर्वार्ता परीक्षामा त पास भयो, तर साउन 1 गते बोलाएको छ, के के लिएर जानुपर्छ। तपाईहरु यहाँ हेर्नु, साउन 1 गते के के लिएर जानुपर्छ भने यहाँ अन्तिम नतिजामा उत्तीर्ण भई नियुक्तिका लागि सिफारिस भएका मुख्य उम्मेदवारहरूले प्रवेश पत्र, नेपाली नागरिकताको प्रमाणपत्र तथा आफूले प्राप्त गरेको शैक्षिक योग्यताको सकलै प्रमाणपत्रहरू र प्रतिलिपिहरू 3-3 प्रति, पासपोर्ट साइजको फोटो 5 प्रति साथमा लिई मिति २०८३ ४ महिना 1 गते शुक्रबार 10 बजे सम्बन्धित परीक्षा केन्द्रहरू प्रदेश प्रहरी तालिम केन्द्र विराटनगर, राजविराज, दुधौली, पोखरा, बुटवल, सुर्खेत, हाल नेपालगञ्ज, दिपायल र काठमाडौँ उपत्यका प्रहरी शिक्षालय महाराजगञ्जमा उपस्थित हुनुहुन सम्बन्धित उम्मेदवारहरूको जानकारीको लागि सूचित गरिन्छ। के के लिएर जानुपर्छ तपाईहरुलाई भने यहाँ दिएको छ प्रवेश पत्र, नेपाली नागरिकताको प्रमाणपत्र, साथ आफूले प्राप्त गरेको शैक्षिक योग्यताको सकलै प्रमाणपत्रहरू। यदि तपाईहरु कक्षा 10 पास गर्नुभएको छ, कक्षा 12 पास गर्नुभएको छ भने तपाईहरु सबै सर्टिफिकेटहरू लिएर त्यहाँ जानु र प्रतिलिपिहरू 3-3 प्रति, के के प्रतिलिपि पनि त्यसको प्रतिलिपि पनि लिएर जानुपर्छ 3-3 प्रति। र यहाँ पासपोर्ट साइजको फोटो 5 प्रति लिएर जानुपर्छ। कति? पासपोर्ट साइजको फोटो 5 प्रति लिएर जानु। र यहाँ मिति २०८३ ४ महिना 1 गते कहिले जानुपर्छ तपाईहरुलाई? २०८३ साल 4 महिना 1 गते शुक्रबार 10 बजे। तपाईहरु 10 बजे सम्बन्धित प्रहरी तालिम केन्द्रमा तपाईहरु पुगिहाल्नु, किनभने यहाँ भनेको छ तपाईहरुले कहिले २०८३ साल 4 महिना 1 गते शुक्रबार 10 बजे त्यहाँ जानुपर्छ। अब तपाईहरु कुन प्रदेश प्रहरी तालिम केन्द्रबाट फारम भर्नुभएको थियो तपाईहरु कमेन्ट गर्नु। Best of luck. अब तपाईहरुको अब तालिम पनि नजिकै आइहाल्यो, अब एकदमै राम्रोसँग जानु। 1 गते तपाईहरुको नियुक्ति पत्र दिन्छ, त्यसपछि तालिमको नोटिस प्रकाशन गर्छ। ल त आजको लागि यति नै, हस्त नमस्कार।